श्री बालबालिका संरक्षण केन्द्रमा आएको छौँ।
यो संस्था हाम्रो बैनी माया गुरुङले सञ्चालित गर्नुभएको संस्था हो। यहाँ 21 जना बालबालिकाहरू छन् है। बाउ आमा नभएको बालबालिकालाई उहाँले संरक्षण गर्नुभएको छ। संस्थामा गएर अलिकति सहयोग गर्ने मौका पाएँ, एकदमै खुसी छु म।
I read in class LKG. I am 4 years old. Thank you. Good evening, everyone. My name is Brian Tamang. I am 7. I read in class 1. My hobby is to play football. Thank you. Welcome.
Oh, good, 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 good.
Good morning, everyone. My name is Jason Tamang. I read in class 2. My school name is Children Garden School. I live in Manjushree Home. Thank you. Namaste, hello. My name is Jessica Gurung. I read in class 3. I am 10 years old. My school name is Children Garden School. Welcome to Manjushree. Thank you.
नमस्ते, मेरो नाम चाहिँ सपना हो। म 4 कक्षामा पढ्छु। मेरो वर्ष चाहिँ 10 वर्ष हो। धन्यवाद।
Namaste, good evening. My name is Pasang Tamang. I read in grade 4. My school name is Children Garden School. I came from Rasuwa when I was 9 years old. Now I am 11 years old. Welcome to Manjushree Home.
Thank you.
My name is Mamai Tamang. My school name is Children Garden Preschool. I read in class 4. I came from Rasuwa when I was 10 years old. Now I am 12 years old. My hobby is to play with my friends. Thank you. Welcome to Manjushree Home.
Namaste, my name is Faruk Sabania. I read in grade 6. My school name is Pegasus English School. I am 12 years old. Nice to meet you. Thank you.
नमस्ते, my name is Sipsan Gurung.
नमस्ते, मेरो नाम चाहिँ सृजना परेला हो। म चाहिँ कक्षा 7मा अध्ययन गर्दैछु। मेरो विद्यालयको नाम चाहिँ पेगासस इङ्ग्लिस स्कुल हो। अनि म चाहिँ हुम्लाबाट 4 वर्ष हुँदाखेरि आएको। धन्यवाद।
Thank you.
Namaste, my name is Manjali Tamang. I am 13 years old. My school name is Pegasus English School. I came from Sindhupalchok when I was 2 years old. Now I am 13 years old. Welcome to Manjushree. Thank you.
My name is Priyanka Magar. I read in grade 10. I am 15 years old. I came from Sarlahi when I was 5 years old and now I am 15 years old, and my hobby is traveling new places and
बाहिर पठाउने, बेचबिखन गरिदिने, गरिबीको कारणले आफ्नै बच्चाहरू पनि बेच्ने अवस्था थियो भन्ने मैले सुनेर अनि चाहिँ मैले त्यहाँको बच्चाहरू जम्मा गरेको थिएँ। स्कुल मेरो स्कुल थियो, अनि स्कुल हुँदा हुँदा मैले चाहिँ त्यहाँको नानीहरूलाई अलिकति पढाएर शिक्षित बनायो भने आफ्नो ठाउँलाई आफूले विकास गर्ला कि होइन, आफ्नो अब अधिकारको लागि आफै लड्ला होइन भने अरूले एउटा दुइटालाई गर्नुभन्दा त्यही ठाउँको बच्चाहरू, छोरी बच्चाहरूलाई पढाउन सक्यो भने हामी बेच्नु हुँदैन, हाम्रो अधिकार के हो भनेर खोज्ला भन्ने मनसायले चाहिँ मैले त्यहाँको बच्चाहरू चाहिँ छोरीहरू चाहिँ राखेको थिएँ। पछि पछि गएर चाहिँ अब समस्या त सबै ठाउँमा रहेछ होइन, अब सबैको विवाह सक्सेस हुँदैन अनि सबैले चाहिँ बच्चाहरू जन्माएर राम्रोसँग हुर्काउँछ भन्ने पनि छैन। धेरै जसोले आफ्नो नानीहरूलाई अब बाटोमा फाल्ने अथवा कसैको घरमा राख्ने, विभिन्न समस्याले गर्दाखेरि आमा बाउले चाहिँ छोडेर हिँड्ने त्यो अवस्थामा भएको बच्चाहरूलाई चाहिँ मैले एउटा दुइटा गर्दा गर्दै हेर्दा हेर्दा अनि बढ्दै बढ्दै गयो। अनि त्यसपछि हामीले दर्ता गर्नुपर्ने रहेछ नेपाल सरकारमा, दर्ता गरेर अनि रिन्यू गर्नुपर्छ एभ्री इयर। अनि छोरीहरू मात्रै राखौँ भनेको फेरि छोराहरू पनि समस्यामै होइन, छोरा पढिसकेर निस्कियो पनि अझै छ, तिनजना चाहिँ यहाँनिर, दुईजना यो चाहिँ त अहिले बाहिरै छ, दुईजना भन्नुपर्छ खासमा। धेरै जस्तो चाहिँ छोरीहरूलाई मैले गरेको, प्रिफर गरेको। अनि अब सिन्धुपाल्चोकको भन्दा भन्दा अनि रसुवातिरको, सर्लाहीको समस्या भएको, अब हुम्लाको विभिन्न ठाउँको पनि आइपुग्यो। अनि अहिले चाहिँ अब अलिकति जुन ठाउँको हो त्यही ठाउँमा पनि बालगृहहरू भएको कारणले चाहिँ धेरै त्यो कागजपत्र बनाएर यदि छ भने त्यही ठाउँ ठाउँमै सेटल गर्ने सरकारको नियमहरू छ कि। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले धेरै न पहिला पहिला चाहिँ 20-30 जना नै थियौँ, अहिले चाहिँ 20 जना तोकिदिएको छ। 20 जना राख्न नपाउने, राख्न नपाउने, 20 जना मात्रै राख्न पाइन्छ।
20 जना भन्दा
20 अरूले हो नि पम्किन
देखाउने मात्रै होइन कि अरू मैले गरेको देखेर अरूलाई पनि अलिकति होइन उस होस् न भनेर के अरे सहयोग गर्ने भावना आओस् होइन भनेर अनि अलिकति त्यसरी दिउँ न भनेर
होस् न भने हो नि, आओस् सबैलाई, हो नि, हो नि, हुन्छ हुन्छ, राम्रो हो। त्यो धेरैको कुरै होइन नि, आउनुभयो होइन, त्यो ठुलो कुरा हो।
दिन्छु। यहाँ बच्चा निकै रहेछ, अरूलाई होइन दिने भन्दा मेरो बहिनी।
माया गरेर यहाँसम्म आउनुभएको ठुलो कुरा हो नि।
तपाईँ स्याटरडे पोखरा हुन्छ बहिनी?
म पोखरा हुन्छु कि फ्राइडे।
आउनु न, मेरो बर्थडे छ, पार्टी।
हस् हस् हस्,
सरस्वती, यशोदा सबै आउँछ, आउँछ, सबैलाई बोलाएको छ।
सबैजना। हजुर, हुन्छ। म भोलि गएर पर्सि चाहिँ सिलवारी जान्छु।
ए
वेडनेसडे 15मा चाहिँ
है पहिला ल।
ल,
सबैजनाले welcome भनेर ताली बजाउनु पर्यो नि।
ताली बजाउनु पर्यो सबैले।
हजुर, तिमीले ह्याप्पी बर्थडे पनि भन्नु पऱ्यो है तिमीलाई।
Thank you.
तिनजना कन्याहरू welcome.
सानो मान्छे है।
ले
म खिचिदिन्छु तिमीलाई खिच्छु।
केटालाई केटै पऱ्यो।
बर्थडे मेरो लागि
ल, बर्थडे विसको कार्ड।
कार्ड नानीहरूले है, नानी केटाकेटीहरूले बनाएको।
अनि तिमीले चाहिँ जिउ है आएको थियो। यो चाहिँ मेरो
सबैलाई ह्याप्पी बर्थडे भन्नुभयो है।
के अरे लिनुपर्छ।
ल अब खिच न अब।
Happy birthday to you. Happy birthday, dear Kavita ma'am. Happy birthday to you. Shubha Janma Sawa. Shubha Janma Sawa. Shubha Janma Sawa, Pyaro Kavita ma'am. Shubha Janma Sawa. Keki ke kala tashi dele. Keki ke kala tashi dele. Keki ke kala tashi dele, Kavita ma'am. Keki ke kala tashi dele.
Long लाइफको लागि प्रे गर्छ।
Okay, thank you. जीवनदायी सोहा ओम आमा रानी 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 जीवनदायी सोहा।
अब ह्याप्पी बर्थडे, एकदम राम्रो होस् यो बर्थडे हजुरको है।
Thank you so much.
अत्यधिक ल जेसिका म्यामलाई।
Beautiful, beautiful card. Thank you so much. Mwah. Thank you so much. Thank you so much.
Thank you so much. Thank you so much. Beautiful card.
है, अलि यता यता सर्नुहोस्।
Thank you so much. Beautiful card. म चाहिँ नि यो बेलायतमा लगेर अनि म सजाएर राख्छु।
रुममा सजाएर।
मैले पहिला सजाएर राखेको छ मेरो बर्थडेको अस्तिको, यो पनि फेरि लगेर तिमीहरू सम्झना हुन्छ नि त एकदमै है।
त्यहाँ पनि छ ह्याप्पी बर्थडे कविता म्याम मन्जुश्री, त्यो पनि लानुपर्छ, त्यो पनि लानुपर्छ।
हो, त्यहाँ मैले अघि नै देखिसकेँ। Thank you.
Okay,
ल, आज हामी यहाँ आएर हाम्रो बहिनीलाई हामी तिन दिदी बहिनीको तर्फबाट ल यहाँ अलिकति है दक्षिणा दान गरेका छौँ हाम्रो नानी केटाकेटीको लागि है।
बालबालिका बच्चाहरूले
उनीहरूको भविष्य एकदमै उज्यालो राम्रो होस्, सुस्वास्थ्य होस्, तिमीहरूको प्रगति प्रगति होस्, तिमीहरूले जे जे मनले आँटेछ के हुन्छ भने चाहिँ त्यो होस् होइन, भगवान् बुद्धले रक्षा गरून्।
कति कति दिनुभएको? तपाईँले कति दिनुभयो?
मैले 25,000।
अनि
5100।
5100।
होइन होइन, त्यो दान हो नि।
ओके, सम्पूर्ण फुपूहरूलाई धेरै धेरै धन्यवाद छ।
हो नि, धेरै धेरै धन्यवाद। हस्, thank you दिदी, thank you दिदी, thank you, thank you, धन्यवाद।
कति राम्रो है नानी।
कस्तो हेर न।
एकदम राम्रो होस्, हजुरहरूलाई पनि फलिफाप जति दिए त्यति नै दिदी, सधैँ अझै राम्रो, अझै निरोगी वर्ष आयु होस्।
मेरो बहिनीको Thank you so much बहिनी है।
तपाईँलाई मनपर्छ होला नि।
Thank you. के अरे यो चाहिँ नि उता केदेखि ल्याइदिएको है?
युकेबाटीको चक्लेट, युकेदेखि ल्याएर चक्लेट
चक्लेट कस्तो छ अब?
अझै पुगेन होला नि, सबैले बाँडेर खाऊ।
मिठो हुन्छ नि।
Thank you.
Happy birthday सुदीपज्यूको भनेको
Sorry, thank you है। यो मिठाई त अलिक पुग्दै रहेछ, मैले थोरै
त्यो ठुलो हो,
अहिले फेरि बाँड्छु है म। Thank you.
सानो भन्दा अब ठुलै छ त्यो पनि। कालो चिया ल्याइदिन्छु।
ल ल पुगेको छ, अलिक अलिक पुग्दो रहेछ धेरै पनि। मैले अघि थोरै थोरै दिएँ होइन। ल पाएँ, ल अझै छ त चक्लेट थुप्रै छ।
हाम्रो लागि खाजा सेलरोटी पनि आइसक्यो।
तिमीले पाए? अलिकति पाएँ पाएन।
त्यो केकहरू पनि खाऊ है।
ल अरू छ नि त है, यहाँ आउने है, छोडिरहेको छु।
छ होला नि अझै।
ल हामी खाजा खान लाग्छौँ। ल सेलरोटी, मुन्ताला, बिस्कुट, चिया, मिठाई है यहाँ बहिनीकोमा आएर
मन्जुश्री बालबालिका संरक्षण केन्द्रमा यस्तो राम्रो ठुल्ठुलो रोटी।
केन्द्रमा है। तपाईँहरू पनि आउनुहोस् है, यहाँ सहयोग गर्नुहोस्। बहिनीले एकदमै पुण्य काम गर्नुभएको छ है।
Thank you.
हामीले नसके नि अलिअलि आएर यसो सहयोग गर्नुहोस्। किन्नु दिदी खिचिराखेको छ त।
यहाँबाट पनि गरिदिन्छु कि बाँकी
ल अब हामी जान्छौँ है। एकदम खुसी लाग्यो तिमीहरूलाई भेट्न पाउँदा। अब नेपाल आयो भने अवश्य म यहाँ आउनेछु तिमीहरूलाई भेट्नलाई, अनि फेरि यसरी नै रमाइलो गर्ने है त।
फेरि आउनु ल, बाई by.
okay, ल बाई बाई, बाई बाई सबैजनालाई।
फेरि आउनुहोस्,
ल आउँछु नि मेरो बहिनी है, खुसी लाग्यो है।
फेरि आउनुहोस् आउनुहोस्, धेरै धेरै धन्यवाद हजुरको मायाको लागि है।
ल thank you मेरो बहिनीलाई है।
ल बदाले आमै नि गइदिएँ है भाइ बहिनीले।
बाई बाई है, बाई बाई, हस् ल बाई बाई है।
म डह्रो हुनुपर्छ क्या तिनीहरूले, हेर न, भएर पनि त नभएको जस्तो यिनीहरूको त्यस्तै हो कि।
दर्शक नमस्ते, गुड मर्निङ, welcome छ न्यू ब्लगमा है। म यहाँ अब 8:30 भइसक्यो, खाजा खानको लागि म तल झरेको छु। हजुरलाई मेरो ब्रेकफास्ट देखाउँछु है त। आजको मेरो ब्रेकफास्ट टिबेटन ब्रेड, ससेज अनि फ्राई पोटेटो, अनि यता चाहिँ नि गाबो बेलौती खाँदैछु है आजको ब्रेकफास्ट। अनि मसाला टीमा गइरहेको छु अनि मसला अमलेट।
त्यही भएर अनलाइनमा।
ल हामी चाहिँ नि अहिले पेप्सी कोलातिर जाँदैछौँ। मेरो बहिनी ज्ञानु नमस्ते।
हजुर नमस्ते दिदी, सबैजनालाई गुड मर्निङ।
मेरो भ्युवर्सहरूलाई गुड मर्निङ रे मेरो बहिनीले। अहिले हामी 9:30 बजिसक्यो बिहानको। ब्रेकफास्ट खाएर हामी पेप्सी कोलातिर जाँदैछौँ, किनभने त्यहाँ पेप्सी कोलामा एउटै घरमा 3 परिवार यता अपाङ्गहरू हुनुहुन्छ, दुईवटा छोरी अनि एउटा छोरा, तिनजना त्यस्तो। मैले फेसबुकतिर एकदमै देखेर अनि यसो उहाँहरूलाई म यहाँ नेपाल आएको बेलामा अलिकति मद्दत गरौँ, यसो सहयोग गरौँ भनेर म अनि मेरो बहिनी अगाडि मेरो दिदी अनि जाँदैछौँ उहाँहरूलाई भेट्नको लागि। अहिले हामी बाटोमा छौँ।
हजुर नमस्ते।
नमस्ते। मेरो दिदी चाहिँ नि अगाडि हुनुहुन्छ, मेरो रेस्पेक्टेड ठुली दिदी।
हजुर बहिनीहरू पछाडि, दिदी अगाडि।
हो नि, त्यही हो नि त, होइन र?
अगाडि
त्यही त।
भिडियो गर्न के भोलिदेखि
यो त हाम्रो आजको पाइलट भाइ। ल है, नाम के हो बाबु?
नाम के हो बाबु?
बिकेन देउला। बिकेन देउला।
बिकेन त?
बिकेन।
बिकेन।
हजुर, बिकेन देउला।
बिकेन?
बिकेन देउला। ल, अनि यो पर्यो के हो, के हो, कता हो बाबु यो?
यो बानेश्वर, नयाँ बानेश्वर।
नयाँ बानेश्वर।
बानेश्वर, नयाँ बानेश्वर अरे। ल, हामी नयाँ बानेश्वरको यस्तो बाटोमा राम्रो रहेछ बाटो पनि, गुडिराखेको छौँ है, एकदमै सरर गरेर। हामी यहाँ आइपुग्यौँ है, सोध्दै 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 आइपुग्यो। यतातिर यहाँ खोला रहेछ है। ओहो, यहाँ त्यहाँ होइन मुलाहरू होइन। हेलो नानी, नमस्ते। त्यो बहिनी भएको यहीँ हो? ए ल, अब यो माथितिर, माथि हो? ए ल, नमस्ते।
नमस्ते नमस्ते।
नाम के भयो हजुरको?
मेरो नाम देवकी बेहोरा।
देवकी बेहोरा। ल हिराको मम्मी, मैले जहिले पनि देखिरहेको छु है यति।
म हिराको मम्मी।
ल, हामी यहाँ हाम्रो हिरा बहिनीलाई भेट्न आएको।
हजुर नमस्ते।
नमस्ते। तपाईँ चाहिँ नि बुवा होइन?
हजुर म बुवा।
ए कस्तो सुसार गर्नुहुन्छ छोरा छोरीलाई है। बाबु चाहिँ नि छोरा है?
हजुर यो छोरा।
बाबु चाहिँ नि छोरा है। यस्तो छ हेर्नु न, सबै बिचरा कति अग्लो छ फेरि मान्छे, कति उस भयो। सन्चै छु म त। ए बिचरा जहिले पनि देखिरहेको छु अनि एकदम कि चिनेको। नमस्ते। अर्को छोरी चाहिँ नि यहाँ है सुत्दै रहेछ है बिचरा।
हजुर
तिनजनै त्यस्तो, तिनवटा छोरी छोरा, ए दुईवटा छोरी एउटा छोरा होइन?
दुईवटा छोरी एउटा छोरा।
छोरा। ऊ पनि त्यस्तै रहेछ कि बिचरा। यस्तो के गर्नु, दैवको खेल, के के हो के के हो नि। हजुरहरू त है यति है, आमा दुईजनै आमा बुवा चाहिँ नि उनीहरूको सुसार गर्दै ठिक्क होइन?
हजुर रात दिन यिनीहरूको सुसारै गर्दा टाइमै ठिक्कै हुन्छ।
हो त नि, हो त नि,
बिहा तिनजनालाई बिहाँदैन।
अँ त नि, गाह्रो छ जिन्दगी, सजिलो छैन।
गाह्रो छ।
ए मस्को डिस्टर्ब।
पहिले राम्रो थियो, 4 सालसम्म त राम्रै थियो। पछाडि पछाडि गर्दा गर्दा एक्कासी लड्न थाले। लड्दा लड्दै यसो घाचङ घुचङ गरेर लड्दा थाले। लड्दा लड्दै यसो हात साथ समाएर यताउता बाहिरभित्र गर्दा गर्दै फेरि बेडमै बसिहाल्यो। अहिले अब तिनटै हो।
तिनटै त्यस्तरी।
अहिले हात खुट्टा केही चल्ने होइन। यो हात खुट्टा उठाइदिनुपर्छ, खुट्टा उठाइदिनुपर्छ। यसो एउटा पल्ट नै भए
ए नाम के हो नि नानुको?
यसको करिश्मा।
करिश्मा। ए ऊ जेठी मात्रै अलिकति के जताततै बोल्नु सक्ने बोल्नु छ, ऊ चाहिँ नि फेरि नसक्ने।
यस जेठी बोल्न सक्छ,
बाहिर गएर बोल्नु नि त दिदी।
बोल्न त यो पनि बोल्छ र बोल्न त तिनैले बोल्छ, बाबुले थोडा लजान्छ, बोल्न त तिनीहरूले बोल्छ।
अँ बोल्छ। अँ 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 अँ
अरू सबै स्याहार सुसार खानापिना हातै यसरी उठेर मुखमा पनि जाने होइन, खाना पनि खुवाइदिनुपर्छ।
अँ
सबै सर सफाइ दिसा पिसाब सबै आफैले गर्नुपर्छ।
सबै गर्नु
एकजना घरमा 2-3 महिना बिरामी हुँदा त कत्रो अप्ठ्यारो गाह्रो हुन्छ।
कति गाह्रो हो नि त भयो भने।
अब सालौँ साल भइरहेछ, अपाङ्ग होइन हो कि नै के भन्छ यसलाई, दीर्घ रोग हो कि नै भनेपछि अब औषधि चलिरहेछ।
यो पछि निको हुन्न रे,
औषधि ऊ हिराले
निको त हुन्छ होला।
नाम के हो नि?
जयन्त बेहोरा।
जयन्त। जयन्त हो। तिमीहरूलाई मैले के जहिले नि हेरिरहेको छु नि त, अनि त्यही भएर नेपाल आएको बेलामा भेट्नु मन लागेर आएको के।
मेरो बहिनीको।
ल सबैले मेरो भ्युवर्सहरू यहाँ एउटै परिवारको यस्तो छ, हजुरहरूले पनि मेरो भिडियो हेरेर तपाईँहरूले पनि उहाँलाई आफूले गर्न सक्ने सहयोग गरिदिनुहोस् होइन। यस्तो छ है दैवको खेल, के भन्ने, एउटै परिवारमा यस्तो छ है, दुःख छ एकदम। फुल ल्याइदिएछु नानी केटाकेटीहरूलाई है, फलफुल तपाईँहरू पनि खानुहोस्, खुलाउनु पनि है।
ए, अक्सिजन निकाल्न मिल्छ।
अँ,
ए,
बसाउनु पऱ्यो नि, उठाउनु पऱ्यो।
हो त नि है।
उठाउने बेला
कहिले कहिले साडी लाएर कति राम्रोसँग ठिकठाक बनाउँछ फेरि है बिचरा, के गर्ने।
है। छोरो पनि
बुवाले छोरालाई अब मुखसुख धोइदिने, ब्रसहरू गरिदिने है। खाना खुलाउनु पर्छ।
हजुर,
ए है, दुइटै हात चल्दैन है।
दुइटै हात चल्दैन।
ओहो नि,
तिनैजना।
फेरि कति लामो छ हाम्रो हिरा बहिनीको है। अरे सुहार सुसार गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुने है।
त्यसलाई त
ए अँ, ब्रस चाहिँ नि आफैले गर्दैछ बाबुले चाहिँ नि।
उहाँ
मस्कुलर डिस्ट्रफी भन्छ यसलाई, मांसपेशीहरू सम्बन्धी समस्या हो।
अँ अँ
यो चाहिँ उमेर बढ्दै गर्दा बढ्दै जाने, मासुहरू बनाउने जुन प्रोटिन हुन्छ नि त्यो नबनेको जिउमा
अँ नभने। ए है, यसको औषधि हुन्छ कि हुँदैन?
छैन। यस्तो पुरा पुरा त्यो हिँड्न सक्ने राम्रो हुने होइन।
छैन है। अँ
बाँचुन्जेल चाहिँ गाह्रो परिरहेको छन्। गाह्रो भन्दाखेरि सानसानो समस्या होइन क्या, एकदमै ठुलो, जस्तै मुटुमा असर, फोक्सोमा असर, किडनी असर, सबै ठाउँ, आँखा होइन, बिस्तारै बिस्तारै गरेर सबै ठाउँ गाह्रो गर्छ।
अँ
यसको लागि चाहिँ अब गाह्रो कम गर्न औषधि उपचारहरू गरिराख्नुपर्छ। त्यो पनि महँगो हुन्छ। अनि
सरकारले केही उस सहुलियत दिँदैन
छैन, थाहा नै छैन हाम्रो नेपालमा यो समस्या यति जटिल समस्या कि यसको सामु चाहिँ हरेक समस्याहरू सानो देखिन्छ कि।
है?
अब म आफूले पढेर ठुलो भने होइन, मैले पढे अनुसार भोगे अनुसार होइन, अब म बिरामी छु, मसँग त थुप्रै बिरामीहरू जोडिन्छ नि त।
हो नि त।
अनि हरेक बिरामी भन्दा चाहिँ गाह्रो चाहिँ यो छ क्या, किनकि जस्तै अब क्यान्सर लाग्यो भने नि उनीहरू उठेर टोइलेट जान त सक्छन् होइन, अब दुखेको ठाउँदेखि हल्लाउन त सक्छन् केही। हाम्रो चाहिँ केही पनि हल्लिँदैन। जस्तै अब यो रातभरि यो कान यस्तो च्यापेको यो पुरै दुखिरह क्या। अब त्यो यस्तो बसेको बेला हो यति, पल्ट्यो भने यस्तो छ भने यत्तिकै यत्तिकै मात्र आँखा मात्र
है।
भयो भयो अब।
तपाईँको परिचय पाउनु बहिनी यसो।
मेरो नाम चाहिँ हिरा बेाहेारा हो।
अँ
मेरो घर बैतडी हो। अहिले चाहिँ हामी काठमाडौँमा बसेको 4 वर्ष भयो।
अँ
अनि मेरो भाइ बहिनी हामी तिनैजना सेम समस्या छ तिनैलाई, मस्कुलर डिस्ट्रफी।
अँ अँ
हामी चाहिँ यता काठमाडौँ पेप्सी कोला बस्छौँ, सन सिटी अपार्टमेन्ट छेउतिर बस्छौँ।
अँ अँ
अनि यो विगत 26-27 वर्षदेखि चाहिँ यो समस्या भएको हो मलाई। 4 वर्षको उमेरदेखि अहिले 30को भएँ, 30 लागिरहेछ। अनि भाइ बहिनी पनि सेम 4 वर्षदेखि नै हो उनीहरूको एज। अनि अहिले चाहिँ बहिनी 23 वर्षको, भाइ 18 वर्षको।
भयो है। ल कसैले उहाँहरूलाई सहयोग गर्ने इच्छा छ भने ल यहाँ सहयोग गरिदिनुहोस् होइन।
सबै
उहाँहरूलाई एकदमै गाह्रो अवस्था छ परिवारलाई, एक दिन होइन दुई दिन होइन होइन, सधैँ यही सधैँ समस्या यस्तै।
बाँचुन्जेल यस्तै हो, तर खर्चहरू चाहिँ एकदम धेरै लाग्छ, किनकि हाम्रो नेपालमा यो सम्बन्धी धेरै जानकारी पनि छैन।
अँ अँ
अनि सरकारी हस्पिटलले बाँच्दैनन्, उनीहरूलाई चाहिँ केही गर्न सकिँदैन भनेर छोडिदिन्छ। अनि प्राइभेट हस्पिटलमा गएपछि चाहिँ धेरै सेवा सुविधाहरू धेरै। आजभन्दा लगभग 5-6 वर्ष अगाडि चाहिँ डक्टरले 6 महिनाको मात्रै डेट दिएर घर पठाएको थियो। त्यसपछि म काठमाडौँ ल्याएर आएको फ्यामिलीलाई।
अँ
अनि यहाँ आइसकेपछि सरकारी हस्पिटलहरूमा गएँ, यता पनि हुँदैन भनेर भन्नुभयो। अनि प्राइभेट,
अहिले प्राइभेटमा गरिराखेको छ।
हजुर प्राइभेटमा गरिरहेछौँ।
ए
अहिले चाहिँ 4 वर्षभन्दा माथि भइसक्यो।
अँ
अनि बाइपेप मेसिनहरू उता छन्, अक्सिजनहरू युज गर्छु।
अँ अँ
र भाइ बहिनीहरूलाई पनि त्यस्तै बढ्दै गर्छ। अब अहिले त म छु बोल्ने होइन, जे सामाजिक सञ्जालमा हजुरहरूमा बोलेर जे जसरी भए पनि परिवारको उपचार, खाना, हरेक कुराहरू गरिरहेको छु हजुरहरूको माया आशीर्वादले।
अँ अन्त अँ अँ नि
अब मेरो बोली पनि रोकियो भने चाहिँ गाह्रो हुन्छ।
ओ।
अनि भाइ बहिनीहरू बोल्न त बोल्छन् तर त्यति धेरै एक्टिभ छैनन्।
छैनन्।
अब एजले पनि त्यो भ्याएन नि त, अनि त्यही भएर चाहिँ अलि गाह्रो नै छ अब।
Thank you बहिनी। I hope यो मेरो भिडियो हेरेर चाहिँ नि हजुरलाई सहयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होला पक्का पनि।
धन्यवाद छ हजुरलाई यहाँसम्म आउनुभयो, एकदमै खुसी लाग्यो। Thank you.
ल, आज म हाम्रो हिरा मोहरा बोरा,
हाम्रो लगायो।
बोहरा।
हिरा बोहरा बहिनीको घर आएको छु। मैले बहिनीलाई चाहिँ नि जहिले पनि टिकटकदेखि लिएर फेसबुकमा एकदमै देखिरहेको, अनि उहाँहरूको तिनटै भाइ बहिनी पनि त्यस्तै अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यही भएर मलाई एकदमै भेट्ने इच्छा थियो अनि म यहाँ आएको छु आज। म मेरो तर्फबाट अलिकति उहाँहरूलाई सहयोग अलिकति गरेको छु। यसले अलिकति मद्दत हुन्छ कि भनेर। अनि हजुरहरू पनि त्यस्तो इच्छा छ भने यहाँ बहिनीलाई तिनजनालाई सहयोग गरिदिनुहोस् प्लिज है। अब धर्म भन्ने कुरा के अरे मन्दिर गएर मात्रै हुँदैन, यसरी नै पनि यो धर्म भन्ने एउटा है क्या। अनि उहाँलाई यो पैसाले अलिकति सहयोग हुन्छ, त्यही भएर म यहाँ आएर बहिनीलाई अलिकति मेरो तर्फबाट पैसा
अलिकति
सामान सुल्तान
उचाल्नु ओह्रो राख्नु।
ए यता राखिदियो।
यहाँ राख, यहाँ राख,
ए है बहिनी, ल धेरै माया छ,
हस्, thank you the,
देखिरहेको आफ्नो बहिनी जस्तो लाग्यो क्या एकदमै।
thank you so much हजुरहरूलाई यहाँसम्म आएर हामीलाई औषधि उपचार होइन आशीर्वादको
ल
ल
रूपमा यो हेल्प गर्नुभयो, एकदमै खुसी लाग्यो। Thank you so much. आउने बित्तिकै 2 दिन पनि भएको छैन होइन, नेपाल आएको यसरी घरमा आएर हामीलाई सक्दो सपोर्ट माया दिनुभयो। Thank you so much the.
Welcome है।
हजुर
फेरि पनि आउँदा फेरि यसरी नै आउनेछु है। ल thank you तिमीलाई पनि।
ल अलिकति भने पनि ल है भित्र।
हस् the, thank you so much हजुरहरूलाई।
मेरो दिदीले पनि आफ्नो तर्फबाट हिजो पनि दिनुभयो दिदीले, आज पनि मेरो साथसाथ मेरो दिदी अनि बहिनीले पनि सहयोग गर्नुभएको छ। हामी तिनजनै त्यस्तो भावनाको छ कि, त्यही भएर त सँगै हिँडेको छौँ। ल तपाईँहरूको परिवार सधैँ सहयोग यसरी नै पाइराखुन् होइन, सबैको माया पाउन् होइन।
एकदम राम्रो the, thank you.
मायाले तै हो त होइन चलाउने होइन, गाह्रो छ, एक दिन होइन दुई दिन होइन।
हजुर
तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, यस्तो छोराछोरीलाई यस्तरी सेवा गर्नुभएको छ है। एक दिन होइन दुई दिन होइन, तपाईँहरूलाई भगवान्ले यसरी नै शक्ति दिइराखुन् है।
हजुर, हजुरहरूको मनोकामना पूर्ण होस्, हजुरहरूको आशीर्वाद नै छ, हजुरको सबलाई दया माया छ सबलाई।
Welcome छ। गएँ म है, ल बाई बाई, ल बाई, फेरि भेटौँला है।
हस्, बाई सबैजनालाई। हुन्छ।
ओके ल।
लाइभतिर आउँछु नि, लाइभ बस्दाखेरि
फेरि हामी लाइभ खोल्यो भने लाइभमा आउँछु है।
ल बाबु है।
ल ल गएँ है, ल ल गएँ बाबु, ल बाई बाई, ल बाई गएँ है।
हस्, हुन्छ, by by.
okay By, ल बाई बाई।